हिरो कम्पनीले पनि चाइनिज कम्पनी तर्फबाट आउने नेपालमा टप सेगमेन्टको स्कुटरहरूलाई टक्कर दिने खालको हिरो भिदा VX2 plus भन्ने इभी सेगमेन्टको स्कुटर नेपाल लिएर आइसकेको छ र साथै यसको प्राइस पनि रिभिल भइसकेको छ। नेपालमा दुईवटा भेरिएन्ट हिरो कम्पनीले लन्च गरेको छ, जसमा इभी सेगमेन्टको स्कुटर मात्र नभएर यसमा तपाईँले पेट्रोल भेरिएन्टको जस्तो डिजाइन स्पेसली देख्न सक्नुहुन्छ, जसमा भिदा VX2 go र भिदा VX2 plus लिएर आएको छ। हामी स्पेसल गरेर आज चाहिँ सबैभन्दा धेरै रेन्ज भएको र एकदमै राम्रो पर्फर्मेन्स भएको स्कुटरको विषयमा कुरा गर्नेछौँ, जसको नाम रहेको छ भिदा VX2 plus र यसको प्राइस कति रहेको छ, साथै यो स्कुटर अहिलेको टाइममा किन्नको लागि प्राइस अनुसार कतिको बेटर छ र चाइनिज कम्पनीहरूको स्कुटर भन्दा यो कतिको राम्रो छ र हिरो कम्पनीले आफ्नो ब्रान्डको भ्यालु अनुसार स्कुटरमा चाहिँ भ्यालुएसन एड गरेको छ कि छैन र साँच्चै के यो स्कुटर पेट्रोल भेरिएन्ट स्कुटरलाई रिप्लेसमेन्ट गर्ने खालको रहेको छ या छैन र साथै इएमआई फाइनेन्स सुविधाहरू के कस्तो रहेको छ, यो स्कुटर कस्तो व्यक्तिको लागि पर्फेक्ट हुन सक्छ र यो कस्तो व्यक्तिले किन्दाखेरि कस्तो ठाउँमा चलाउँदाखेरि सबभन्दा राम्रो हुन्छ र यसका फाइदा बेफाइदा तपाईँलाई भिडियो अन्त्यमा पक्कै पनि भन्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुनेछ। अन्य सोसियल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। फर्स्ट अफ अल हिरो कम्पनीले नेपालको लागि भनेर 2083 साल साउन महिनामा पहिलोपटक आधिकारिक रूपमा चाहिँ इभी सेगमेन्टको स्कुटर लिएर आएको थियो र यसलाई साथै लन्च पनि गरिसकेको छ र यसको प्राइस भने तपाईँले अन्डर 4 लाख र अन्डर 3 लाखमा देख्न सक्नुहुनेछ। स्पेसली हिरो सिजी मोटर्स कम्पनीले नेपालको लागि भनेर तीनवटा प्रडक्ट भिदा सेगमेन्टमा लन्च गरेको थियो यही साउन महिनामा र यस्तै नयाँ अपडेट भिडियो प्राइस सेगमेन्टको तपाईँ अन्य भिडियो पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा अलरेडी अपलोडेड भइसकेको छ। माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट या हाम्रो motor passion YouTube channel visit गरेर तपाईँले भिडियो चेकआउट गर्न सक्नुहुनेछ। आज भने हामी विशेष गरेर हिरो कम्पनीले नेपालमा लिएर आएको हिरो भिदा भिएक्स प्लसमा चाहिँ के कस्तो फिचर्स रहेको छ र प्राइस कति पर्छ जानौँ है त। हिरो कम्पनीले यहाँभन्दा पहिला इन्डियामा हिरो भिदा सेगमेन्टमा लन्च गरेको थियो, जसमा मिनी डट बाइकदेखि लिएर इभी सेगमेन्टको स्कुटर रहेको थियो भने स्टिल नेपालमा पनि त्यही लन्च भएको छ। र यस स्कुटरमा स्पेसल फिचर्स एकदम एट्र्याक्ट गर्ने खालको फिचर्स भनेको चाहिँ यसमा 7 इन्चको टिएफटी डिस्प्ले दिएको छ, त्यो पनि टचेबलमा दिएको छ, किनकि यो इभी सेगमेन्टको स्कुटर भएको हुनाले यसमा टचेबल टिएफटी डिस्प्ले प्रयोग गरिएको हो। साथै यसमा ब्लुटुथ नेभिगेसन दिएको छ र 4G and wifi capability चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ, जसमा भिदा ओल्ड एपबाट चाहिँ कनेक्ट गरेर चलाउन सक्नुहुनेछ र यसमा चाहिँ टर्न बाई टर्न नेभिगेसन तपाईँले अन स्क्रिनमा देख्न सक्नुहुन्छ। यसमा कम्पनीले किलेस सिस्टम प्रयोग गरिएको छ, जसमा कम्पनीले दिएको एन्टी थेफ्ट अलार्म र जी फोर्सिङ र लाइभ ट्र्याकिङदेखि लिएर रिमोट इमोबिलाइजेसन यस्ता फिचर्सहरू यसमा दिएको छ। र साथै यो इभी सेगमेन्टको स्कुटर भएको हुनाले तपाईँले क्रुज कन्ट्रोलदेखि लिएर रिभर्सको मोड पनि पाउन सक्नुहुनेछ। हिरो कम्पनीले नेपालमा इभी सेगमेन्टको स्कुटर लन्च गर्यो भनेर खुसी हुनुभन्दा दुखी हुनुपर्ने कारण यसमा चाहिँ प्राइसको कारणले रहेको छ। यसको प्राइस वाइज हेर्ने हो भने रेन्ज अनुसार यो प्राइस एकदमै एक्सपेन्सिभ लाग्न सक्छ। यसको रेन्ज वाइज हेर्ने हो भने 140 किलोमिटर पर चार्ज रहेको छ। इभन यसको स्कुटरको प्राइस हेर्ने हो भने रेन्ज अनुसार चाहिँ प्राइस एक्सपेन्सिभ जस्तै लाग्न सक्छ। 3,79,900 रुपियाँ प्राइस एक्स सोरुम राखिएको छ। डकुमेन्टेसन प्लस फाइनेन्सिङबाट लिनुहुन्छ भने 4,20,000सम्मको रेन्ज तपाईँले अन रोड प्राइस देख्न सक्नुहुनेछ। र यसमा डिसपोइन्टेड भनेको के हो भने यो स्कुटर लिएर तपाईँले पहाडी एरियामा डबल राइड गर्नुहुन्छ, उकालो ओह्रालो बढी गर्नुहुन्छ भने पक्कै पनि कम्पनीले क्लेम गरेको भन्दा रेन्ज तपाईँले एकदमै कम देख्न सक्नुहुनेछ। हिरो कम्पनीले ब्याट्री क्यापेसिटी भने एकदमै राम्रो दिएको छ। यसमा dual removable lithium ion battery pack रहेको छ। एउटा ब्याट्रीको ब्याट्री क्यापेसिटी भनेको चाहिँ 2.2 किलोवाटको रहेको छ र यसमा ब्याट्रीको केमिस्ट्री वाइज हेर्ने हो भने एनएमसीको चाहिँ प्रयोग गरिएको छ। र यस स्कुटरको आइपी रेटिङ भनेको IP67 rating रहेको छ, जसमा डस्ट एन्ड वाटर रेजिस्टिङ रहेको छ। यसमा कम्पनीले चाहिँ यसमा दिएको छ भने राम्रो फिचर्स हेर्ने हो भने फास्ट चार्जिङ दिएको छ। डिसी फास्ट चार्जिङबाट यो स्कुटर चार्ज गर्ने हो भने कम्पनी क्लेम अनुसार 1.25 किलोमिटर पर मिनटमा चार्ज गर्न सकिन्छ। यदि तपाईँले घरमै नर्मल चार्जिङ गर्नुहुन्छ भने 5 घन्टा 15 मिनट चाहिँ यस स्कुटरलाई चार्ज गर्न लाग्ने समय कम्पनीले क्लेम गरेको छ। यो कम्पनीले भिदा VX2 प्लसमा मोटर भने PMSM को प्रयोग गरेको छ, यानि कि पर्मानेन्ट म्याग्नेट साइक्लोन मोटर प्रयोग गरेको छ, जसमा हब माउन्टेड एन्ड मिड ड्राइभको मोटर देख्न सकिन्छ। कम्पनीको क्लेम अनुसार यसमा नोमिनल पावर भनेको 3.9 किलोवाटको रहेको छ। यसको पिक पावर भने 6 किलोवाटको रहेको छ। यसमा म्याक्सिमम टर्क तपाईँले 25 एनएमको देख्न सक्नुहुनेछ। टप स्पिड कम्पनी क्लेम अनुसार 90 किलोमिटर पर आवर रहनेछ।
यदि तपाईँ हिरो भिदा भिएक्स 2 प्लस लिँदै हुनुहुन्छ भने यसमा सबभन्दा राम्रो पक्ष चाहिँ, राम्रो फिचर्स भनेको इको, राइड र स्पोर्ट गरेर तिनवटा राइडिङ मोड पाउन सक्नुहुन्छ, जसमा चाहिँ कस्टमाइजेबल कस्टम मोड देख्न सकिन्छ भने। र यस स्कुटरमा लाइम फोन मोड पनि दिएको छ, जसमा चाहिँ कन्जर्भ इनर्जी भनेको ब्याट्री ड्रप चाहिँ बिलो 10% रहेको छ। र यसमा आइडिसी क्लेम रेन्ज भनेको कम्पनी क्लेम अनुसार यसमा चाहिँ 165 किलोमिटर रहेको छ र यसको रियल वर्ल्ड रेन्ज भनेको चाहिँ अप टु 140 किलोमिटर रहेको छ इको मोडमा। यदि तपाईँले स्पोर्टमा चलाउनुहुन्छ भने 120, 125को पाउन सक्नुहुन्छ। तपाईँले मिड रेन्जमा चलाउनुहुन्छ भने यसमा 135 प्लस तपाईँले यसको रेन्ज देख्न सक्नुहुनेछ। र इभन डिपेन्ड पनि गर्छ तपाईँले कस्तो रोडमा चलाउँदै हुनुहुन्छ र सिङ्गल राइड गर्दै हुनुहुन्छ कि डबल राइड गर्दै हुनुहुन्छ, त्यसले पनि रेन्जमा फरक पर्दछ। हिरो भिदा भिएक्स 2 प्लस लिनुभयो भने यसमा कम्बाइन्ड ब्रेकिङ सिस्टम तपाईँले पाउन सक्नुहुन्छ भने साथै ओह्रालोमा यो स्कुटर तपाईँले चलाउनु भयो भने रिजेनेरेटिभ ब्रेकिङ सिस्टम रहेको छ, यानि कि ब्याट्री आफै चार्ज हुने गर्छ। र अर्को भनेको यसमा चाहिँ रियरको ब्रेकको यसको जुन साइज रहेको छ, यसमा 130 एमएमको ड्रम ब्रेकिङ सिस्टम प्रयोग गरिएको छ, जुन फ्रन्टमा चाहिँ 200 एमएमको डिस्क प्रयोग गरिएको छ। यसको सस्पेन्सन वाइज हेर्ने भने फ्रन्टमा टेलिस्कोपिक दिएको छ, रियरमा चाहिँ ट्विन ट्युब मोनोसक्स प्रयोग गरिएको छ। र यसको फ्रेम टाइप भने हाई स्ट्रेन्थ अन्डरबोन फ्रेम रहेको छ। र कम्पनीले यसमा दिएको टायर भने ट्युबलेस पाउन सक्नुहुन्छ, जसमा 90/90को टायर साइज फ्रन्टमा रहेको छ भने यसको एलोय बेस फ्रन्टमा 12 इन्चको रहेको छ। रियरमा पनि सेम नै देख्न सकिन्छ। रियरको टायर साइज भने 100/80को प्रयोग गरिएको छ। हिरो भिदा भिएक्स 2 प्लसमा तपाईँले एलइडी प्रोजेक्टर हेडल्याम्प देख्न सक्नुहुन्छ विथ यसमा चाहिँ एकदमै राम्रो न्यू लुक्स डिजाइनको एलइडी डिआरएल पनि दिएको छ, जुन चाहिँ सर्कुलेट डिजाइनमा प्रयोग गरिएको छ। इन्फिनिटी डिजाइनको यसको न्यू एलइडी हेडल्याम्प रहेको छ भने हेजर्डको सिस्टम पनि कम्पनीले प्रयोग गरेको छ, जसमा चाहिँ रियर र फ्रन्टमा तपाईँले एलइडी हेडल्याम्पको सेटअप देख्न सक्नुहुन्छ भने यसको साइडलाइट पनि तपाईँले एलइडीमै पाउन सक्नुहुनेछ। हिरो भिदा भिएक्स प्लस 2 तपाईँलाई पर्फेक्ट हुनसक्छ यदि तपाईँ धेरै सामान बोकेर हिँड्नुपर्छ, लोड धेरै लिएर हिँड्नुपर्छ भने, अन्डर सिट स्टोरेज धेरै भएको स्कुटर खोज्दै हुनुहुन्छ भने यो स्कुटर तपाईँको लागि पर्फेक्ट रहेको छ। 33 लिटरको अन्डर सिट स्टोरेज पाउन सक्नुहुन्छ। हेलमेट राखेर, आफूलाई चाहिने एक्सेसरिज राखेर पनि एक्स्ट्रा सामानहरू मजाले अटाउने यसमा चाहिँ स्पेस दिएको छ। यसको लाइट वेट रहेको छ। कर्ब वेट मात्र 125 केजी देख्न सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स चाहिँ त्यति भनेको जस्तो छैन, डिसपोइन्टेड रहेको छ। कच्ची राइड गर्नको लागि चाहिँ अलिकति होस पुऱ्याएर राइड गर्नुपर्छ। 155 एमएमको यसको ग्राउन्ड क्लियरेन्स रहेको छ। सिट हाइट भने ठिकै छ। तपाईँको हाइट चाहिँ 5 फिट छ भने पनि मजाले यो स्कुटर चलाउन सक्नुहुन्छ। यसमा 780 एमएमको सिट हाइट दिएको छ। यसको will base भने 1301 एमएमको प्रयोग गरिएको छ। हिरो भिदा भिएक्स प्लस 2 स्कुटर कसको लागि पर्फेक्ट छ भने यो स्कुटर अफिस टु होम गर्नेको लागि, धेरै लामो दूरी तय गर्नु नपर्नेको लागि, डकुमेन्ट लिएर हिँड्नु पर्नेहरूको लागि, सामान्य सामानहरू बोक्नु पर्नेको लागि चाहिँ यो स्कुटर पर्फेक्ट रहेको छ। र कच्ची राइडको लागि चाहिँ स्कुटर म प्रिफर गर्दिनँ। यो स्कुटर त्यति पर्फेक्ट रहेको छैन। यदि हाइवेमा चलाउनुहुन्छ या भनौँ राम्रो रोड भएको ठाउँ चलाउनुहुन्छ भने सिटी राइडको लागि चाहिँ एकदमै राम्रो रहेको छ। कम खर्चमा तपाईँले डेली टु डेली राइड गर्नको लागि राम्रो छ, तर लङ राइड गर्नको लागि यो स्कुटर चाहिँ पर्फेक्ट रहेको छैन। यसमा दिएको फिचर्सहरू चाहिँ एकदमै राम्रो छ, तर प्राइस वाइज हेर्ने भने पेट्रोल भर्जन नै बेटर छ यो प्राइस रेन्जमा चाहिँ। यसको डकुमेन्टेसन, फाइनेन्सिङ सुविधाहरू सबै कुरा मिलाउनु भयो भने तपाईँले प्राइस भने माथि 4 लाख प्लस देख्न सक्नुहुनेछ। मैले अघि नै भनिसकेको छु, 4 लाख, 4,20,000 अन्डरमा यसको प्राइस पर्न सक्छ। इएमआई फाइनेन्सिङ सुविधा भनेको नर्मल स्कुटरहरू जुन पेट्रोलमा रहेको छ, त्यही फाइनेन्सिङ सुविधा नै रहेको छ, जसमा 40%, 50% र 60% डाउन पेमेन्टको लागि तपाईँले 36को मन्थको लागि, 24 मन्थको लागि, 18 मन्थको लागि एप्लाई गर्न सक्नुहुनेछ। यसमा राम्रो नराम्रो पक्ष सबै कुरा हेर्ने हो भने यसमा तपाईँले नराम्रो पक्षमा चाहिँ यसको चार्जिङ टाइम एकदमै लामो रहेको छ। 5 घन्टा प्लस भनेको it's not a joke। तपाईँले नाइटमा चार्ज गर्नुभयो भने मात्र यो चाहिँ पोसिबल हुनसक्छ। र डिसी चार्जरमा गर्नुभयो भने चाहिँ फास्ट चार्जिङ नै रहेको छ। सो त्यो चाहिँ राम्रो पक्ष रहेको छ। इभन यो स्कुटर लिने कि नलिने कुरामा चाहिँ यो स्कुटर तपाईँ यदि लङ टर्मको लागि लिँदै हुनुहुन्छ, सर्ट राइड गर्नुहुन्छ भने त्यो स्कुटर लिनको लागि तपाईँले पर्फेक्ट रहेको छ। कच्ची रोडमा हिँड्नुपर्छ, लङ टुर हिँड्न मनपर्छ, डबल राइड हिँड्नुपर्छ भने यो स्कुटर तपाईँलाई पर्फेक्ट नहुन सक्छ। तपाईँलाई चाहिँ यही प्राइस अन्डरमा, अन्डर 4 लाखमा, योभन्दा कम प्राइसमा तपाईँले पेट्रोल भर्जनको स्कुटर पाउन सक्नुहुनेछ। जसलाई कम खर्चमा स्कुटर चलाउनुहुन्छ अन the city भने यो स्कुटर एकदम पर्फेक्ट रहेको छ। ओभरअल यो स्कुटरको प्राइस अनुसार चाहिँ मलाई त्यति मन परेन। अदरवाइज लुक्स र यसको फिचर्सहरू चाहिँ एकदमै राम्रो रहेको छ।
सो ओभरअल हिरो कम्पनीले नेपालमा भित्राएको हिरो इभी सेगमेन्टको भिदा भिएक्स2 प्लस सेगमेन्टको स्कुटर तपाईँलाई के कस्तो लाग्यो, यसको प्राइसदेखि लिएर यसमा दिएको फिचर्सहरू के कस्तो लाग्छ, आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। मैले चाहिँ स्पेसली तपाईँलाई यसमा भएको राम्रो नराम्रो पछि सम्पूर्ण कुराहरू जानकारी दिइसकेँ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउनेछौँ। आजलाई भने म बिदा हुन्छु।